जतिलाई पनि परमेश्वरले ल्याउनु भयो हजुरहरूलाई परमेश्वरको कुरा सुन्नको लागि, उहाँको महिमा गर्नको लागि हामी आउँछौँ होइन। परमेश्वरको लागि सिर्फ हामी के चाहन्छौँ, हाम्रो परमेश्वरको महिमा होस्। किन परमेश्वरको महिमा होस्? किनकि उहाँले जीवन र सास दिनुहुन्छ र हामीलाई यो संसारमा 50-100 वर्षको जिन्दगी आनन्दको दिनुहुन्छ। त्यही भएर हामीले जान्यौँ कि ईश्वरको महिमा किन गर्नुपर्ने रहेछ। पहिलो प्राथमिकता भनेको ईश्वरलाई दिनुपर्ने रहेछ। हामीले जानेन, संसारलाई दियो, पैसालाई दियो। पैसा त जिन्दगी भए नै खेलाउन पाउँछ, जिन्दगी भए नै कमाउन पाउँछ, जिन्दगी दिने त परमेश्वर हुनुहुँदो रहेछ। त्यसै कारणले आज हामी हरेकको कुराहरूलाई पन्छाएर परमेश्वरको कुरा सुन्नलाई ठाउँमा आएको छ। धन्यवाद छ। जसरी परमेश्वरको कुरालाई हामीले सुन्छौँ नि, त्यसरी नै मनमा राख्यो भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ, त्यसरी नै हाम्रो जीवनमा कामहरू गरिदिनुहुन्छ। हाम्रो रोग बिमारी हटाउनुहुन्छ, हामीलाई दुःख समस्याहरूबाट उम्काउनुहुन्छ, हाम्रो अन्याय अत्याचारबाट छुटकारा दिनुहुन्छ, हाम्रो नबनेको कामहरू गराउनुहुन्छ। परमेश्वरले सबै कुराहरू गर्नुहुन्छ। त्यो भन्यो भन्दैमा हामी ती कुराहरूको पछाडि लाग्नको लागि होइन। जस्तो तपाईँलाई धेरै पानीको प्यास लागेको छ, तपाईँलाई एकदम पानी खान मन लाग्यो र अगाडि हिँड्दै जानुभयो, एउटा कुवा देख्नुभयो। अब कुवा देख्नुभयो, तपाईँले पानी खानुभयो भन्दैमा अब त्यो पानीको कुवालाई सधैँ ढोक गरेर बस्नुहुन्छ र तपाईँले बस्नु हुँदैन नि त। तपाईँले महत्त्व दिनुहुन्छ, पानीको किमत तपाईँले जान्नुभयो, पानीलाई तपाईँले व्यर्थै जान दिनुहुन्न। हे पानी नभए त हामीलाई त कति गाह्रो हुँदो रहेछ, तपाईँ विचार गर्नुहुन्छ, त्यसको ख्याल राख्नुहुन्छ, तर त्यो पानीकै पछाडि त तपाईँ लाग्नु हुँदैन नि। किनकि यसरी नै हामी के आज परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, चङ्गाई दिनुभएको छ, उन्नति प्रगति दिनुभएको छ। हामी ती चिजहरूलाई उपभोग गरेर पैसाले पनि परमेश्वरको महिमामा हिँड्नलाई, यो बलियो शरीरलाई पनि परमेश्वरको महिमामा होइन, हामीलाई ठाउँ अनुसार, मिले अनुसार, भ्याए अनुसार, समयले साथ दिए अनुसार हामी यसरी जुट्यौँ भने साँच्चै नै फाइदा हुन्छ। हामी त्यही बिमारी ठिक भयो भनेर घरमा लडाइँ झगडा बढेर बस्यो भने, त्यो पैसा बुराइ र व्यभिचारमा लगायो भने, जाँड र सुर्ती रक्सीमा लगाइदियो भने त परमेश्वरले गर्नुभएको उपकार त व्यर्थै भयो नि। त्यही कुराले हामी के भयो, श्रापित भयो के। त्यही भएर हामी परमेश्वरको अर्थलाई बुझ, कसरी परमेश्वरको महिमा हुन्छ, भजन गाएर मात्रै हुन्छ कि गवाही भनेर मात्रै हुन्छ कि होइन, के गरेर हुन्छ परमेश्वरको महिमा? ठाउँ ठाउँमा गएर मात्रै हुन्छ कि हामी ठाउँ ठाउँमा नि जानुपर्छ, भजन पनि गाउनुपर्छ, गवाही पनि भन्नुपर्छ। एकजना देशमा एकदमै राम्रो मान्छे रहेछन्, एकदम असल र इमान्दार मान्छे रहेछ, सधैँभरि राम्रो राम्रो काम गर्नुहुँदो रहेछ। उसको गाउँभरि होइन देशभरि नै उसको नाम चलेको रहेछ। यति फलानु मान्छे एकदमै राम्रो हुनुहुन्छ, उसलाई एकदमै राम्रो राम्रो काम गर्ने र उसलाई मनमा राम्रो लागेको कुराहरू पनि गर्ने। र समय बित्दै गयो, समय बित्दै गयो, उसले राम्रो काम गर्दै गयो, आफूलाई मनमा लागेको पनि राम्रो गर्दै गएछ। अनि एक दिन अचानक के भएछ, देशको अधिकारी सुरक्षाकर्मीहरू आएछन्, उसलाई समातेर जेलमा लगेर हालेछन्। किन होला त्यस्तो राम्रो गर्ने मान्छेलाई होइन, किन लगेर उसलाई जेलमा हालेको होला, किन हाल्नु परेको होला? तर वास्तवमा उसलाई हाल्नुको पछाडि उसले जे जे राम्रो छ त्यो पनि गर्यो, अनि उसलाई जे जे राम्रो लाग्छ त्यो पनि गर्यो। वास्तवमा उसले सबै राम्रो राम्रो नै गरेछु भन्ने ठानेको थियो, तर उसले के बुझेको थिएन भन्दाखेरि त्यो देशको कानुन र संविधानको बारेमा ज्ञानै थिएन कि उसलाई। अब उसले बुझ्नुपर्ने थियो कि उसलाई सबै राम्रो लागेको कुरा कानुनलाई पनि मनपर्छ, किनकि कानुन बनाइदिएको छ, कानुनको त उल्लङ्घन गर्नु भएन। त्यही कारणले गर्दाखेरि के भयो, उसलाई समातेर जेल हालेछ। आज यसरी नै हामी परमेश्वरका सन्तानहरू पनि हामीले राम्रो गरेको छु त भनिराखेको छ, के साँच्चै हामीले राम्रो गरेको परमेश्वरलाई नै राम्रो लागिरहेको छ त? हामीले जब परमेश्वरको वचनहरूलाई हेर्छौँ, उहाँको आज्ञाहरूलाई, एउटा परमेश्वरमा सम्पूर्ण जीवन बिताउने त्यो विश्वासी, जस्तो हामीले प्रभु येशूको देखासिकी गर्न सक्छ हामीले, किनकि उहाँ सम्पूर्ण रूपमा परमेश्वरमा रहनुभएको थियो। कसैले पनि उसलाई दोष लाउन सकेको थिएन, तर पनि परमेश्वरको योजना थियो र मानिसहरूले उसलाई दोष लगाएर क्रुसमा चढाएर झुन्डाएर मारे, तर पनि परमेश्वर फेरि 3 दिनमा जीवित पारिनु भयो र आजको दिनसम्म पनि उहाँ शरीरमा होइन आत्मामा जीवित हुनुहुन्छ। यसको मतलब उहाँ शरीरमा नै हुनुहुन्न यो पनि छैन। हामीले पवित्र शास्त्र हेऱ्यो भने थाहा हुन्छ, किनकि उहाँ मरेर जीवित पारेर 40 दिनसम्म हामी जस्तै जस्ताको तस्तै शरीरमा फेरि रहनुभएको हामीले धेरै प्रमाणहरू पाउँछौँ। 500 जनाहरूमा एकै साथमा देखा पर्नुभएको। उहाँ जीवित त पारिनु भयो, जीवित यसरी पारिनु भएन कि फेरि मर्नको लागि जीवित पारिनु भएन, उहाँ चाहिँ पुनरुत्थान हुनुभएको, फेरि नमर्नको लागि जीवित पारिनु भएको। हामी फेरि आँसु लाग्छ हामीलाई, कतै छुरी लाग्छ हामीलाई, कतै के लाग्छ हामीलाई, अनि मरिसक्यो भनेर फालिदिन्छ, प्रभुको नाममा हामीले चङ्गाई गरिदिन्छ, अनि फेरि हामी जीवित हुन्छ। यसको मतलब फेरि हामी मर्दैन त?
हामी यो शरीर त मर्छ, त्यस्तो जीवित पारिनु भएको हाम्रो प्रभु येशू हुनुहुन्न। उहाँ सधैँभरिको लागि जीवित हुनको लागि जीवित पारिनु भएको त्यो प्रभुलाई आज हामीले विश्वास गरेको छ। जब हामीले वास्तविक कुराहरू बुझ्छ नि, हामी डराउँदैन के परमेश्वर को हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। अनि फेरि हामी किन डराउँछौँ महान परमेश्वरलाई जाने पछाडि? हामी महान परमेश्वरलाई हामीलाई थाहा छ, किन आत्तिन्छौँ हामी? किनकि हामीले को हुनुहुन्छ परमेश्वर भन्ने मात्रै जान्यो, परमेश्वर के चाहनुहुन्छ भन्ने जानेन कि उहाँले के के चाहनुहुन्छ, के के गर्न सक्नुहुन्छ। जब हामीले गवाईहरू सुन्छौँ, उहाँको पवित्र वचनहरूमा अध्ययन गर्छौँ भने ओ धन्यवाद परमेश्वरले, तपाईँले त जसरी पनि निको बनाउनु हुँदो रहेछ, मैले फलानु यसरी गवाईहरू सुने, तपाईँको वचनमा यसरी लेखिएको छ परमेश्वर, धन्यवाद छ तपाईँलाई। अब हामी महान भनेर मात्रै आत्तिँदैनौँ, किनकि परमेश्वरले गर्नुहुन्छ भनेर हामी परमेश्वरमा रमाउँछौँ कि। त्यही भएर हरेक कुराहरूमा हामी परमेश्वरलाई धन्यवाद चढाएर उहाँको त्यो सत्य वचनलाई बुझ्ने कोसिस गरौँ, ताकि हामीले गरेको भक्ति व्यर्थै नजाओस्। यति हो उद्देश्यहरू केही पनि होइन। हामी धेरै करायो, धेरै उफ्रियो, धेरै ठाउँ ठाउँमा गयो, धन पैसा नि खर्च गर्यो, शरीरलाई पनि कष्ट दिएर परमेश्वरको खातिर हामीले कति महिमाहरू गरेको छ, तर साँच्चै हामीले गरेको महिमा परमेश्वरको त्यो स्वर्गसम्म पुगेको छ या छैन? हाम्रो घन्टी हल्ला परमेश्वरलाई मन परिराखेको छ कि मलाई मात्रै मन परेको परमेश्वरलाई नि मनपर्छ भनेर हल्लाइराखेको छ? त्यो हामीले बुझ्न सकौँ भनेर आज परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ हामीलाई। किनकि यो आत्माले के गर्छ? हरेक कुराहरूको पारख गर्छ। जे परमेश्वरले बताउनु भएको कुरामा के गर्छ उसले? ध्यान लगाउँछ र त्यसलाई गर्नलाई ढिलो गर्दैन, त्यो काम सुरु गरिहाल्छ उसले। त्यही भएर हामी के गरौँ? परमेश्वरको आवाजलाई सुन्ने कोसिस गरौँ। त्यो आवाज कहाँबाट आउँछ? हृदयबाट आउँछ। किनकि त्यो हृदयबाट उब्जिएको वचन हुन्छ नि, हर कोहीद्वारा बोलेको वचनमा के गर्छ त्यसले? काम गर्छ, वारपार छेड्छ। किनकि परमेश्वरको वचन दुई धारे तरवार जस्तो छ। किनकि उहाँको वचन त दुई धारे तरवार जस्तोको छ भनेछ, तर बोलेर केही फरक परेको छैन, कुनै असर नै परेको छैन। किन परेको छैन? किनकि मैले मुखबाट मात्रै दिइराखेको छु कि हृदयबाट निकालिराखेको छु। अब मानौ मैले मेरो मन मिल्ने साथीलाई के गरेँ? गाली गरेँ। गाली गर्दाखेरि तिमीले त्यसरी गाली गरेर हुन्छ, मलाई त हाँसो लाग्छ, तिमीले त्यत्तिकै भनेको, म त तिमीले गाली भने पनि मैले रिसाउँदिनँ भन्छ। तर एक दिन मैले के गर्छु उसलाई, त्यो मुखले मात्रै होइन, मजाक गरेर होइन, हृदयदेखि गाली गर्छु उसलाई। अनि त्यो गाली जिन्दगीभरिसम्म के गर्छ उसले? सम्झिएर राख्छ र उस र मेरो सम्बन्ध सधैँभरिको लागि बिग्रिन्छ। हेर्नु त, नराम्रो कुरा पनि मुखले मात्रै भन्दा केही असर नपर्ने रहेछ, नराम्रो कुरा पनि त्यो भित्र हृदयदेखि भनेको जिन्दगीभरिलाई छाप पर्ने रहेछ। परमेश्वरको वचन पनि यस्तै हो। जब हामीले यत्तिकै मुख उल्टे भन्छ नि, मुखले मात्रै के गर्छौँ हामीले चाहिँ प्रशंसा परमेश्वरको गर्छौँ भने साँच्चै त्यो एकदमै फिका र हलुका हुन्छ। तर हृदयदेखि हामीले परमेश्वरलाई विश्वासको साथमा उहाँको वचन हामीले बोल्छौँ भनेदेखि साँच्चै त्यो वचनले के गर्छ? हृदय छुन्छ, दुई धारे तरवार जस्तो वारपार गर्छ र उसको जीवनमा परमेश्वरको कार्य हुन सुरु गर्छ। अस्तिको दिन एक ठाउँमा त्यहाँ एकजना आमाले गवाही बताउनु भएको थियो, 600 भन्दा बढी सुगर, 200 भन्दा माथि प्रेसर। उहाँ त त्यसरी हानेर अनि त्यस पछाडि पोखरा काठमाडौँसम्म जानुभयो। 6-6 महिनासम्म उहाँलाई चाहिँ इलाज गर्यो। 25 किलो उहाँ पुग्नु भएको थियो। धन्यवाद परमेश्वरलाई, जब सुसमाचार सुन्नुभयो, आउनुभयो, विश्वास गर्नुभयो, 4 हप्ताको बादमा उहाँ पूर्ण स्वास्थ्य र एकदम भलाचङ्गा हुनुभयो। कुनै त्यो प्यारालाइसिसले हानेको समस्याहरू, त्यो दुर्बल, त्यो कमजोरी सबै चिज के गरिदिनु भयो परमेश्वरले तुरुन्तै। के परमेश्वर महान हुनुहुन्छ, तर महानको साथसाथमै परमेश्वरले महान काम पनि गर्नुहुन्छ भन्ने कुराहरूलाई हामीले हृदय साथ राख्नुपर्छ। जसले पनि गवाही बताउनुहुन्छ भने, जसले पनि परमेश्वरको वचन बोल्नुहुन्छ भने तपाईँले औल्याउने कोसिसहरू नगर्नुहोला। परमेश्वरको वचनलाई हलुका हामीले बनाउनु हुँदैन। जो कोहीबाट पनि बोल्छ, एउटा दुधे बालकबाट पनि बोल्छ, एउटा वृद्धबाट पनि बोल्छ, एउटा अनपढबाट पनि बोल्छ, एउटा पढेको मान्छेबाट पनि बोल्छ। त्यो वचन त परमेश्वरकै वचन हो। जब हामीले परमेश्वरको वचन भनेर लिन्छ भने त्यो वचनले 1000% काम गर्छ। हामी अब मानिसको तर्फबाट होइन, परमेश्वरको तर्फबाट सोचौँ। परमेश्वरको तर्फबाट नै हामी के गरौँ, हामी आत्मिकतामा बन्ने कोसिस गरौँ। जस्तो अघि दिदीले भन्नुभएको थियो नि, आत्माको कुराहरू गर्नुभयो, तर हामीलाई के लाग्छ, त्यो कुराहरू साह्रो लाग्छ के, किनकि हामी सधैँभरि के खान चाहन्छौँ भन्दाखेरि दुध मात्रै खान चाहन्छौँ के। वचनले भन्छ अब तिमी दुधे बालक होइन, तिमीहरूले चाहिँ खदिलो भोजनको जरुरत पर्छ। किनकि हामी समय अनुसार सुरुमा आउनुहुन्छ, तपाईँ परिवर्तन हुनुपर्छ भनेर मान्छ र कसैले? बिमारी भएर आएको छु म कहाँ परिवर्तन हुन सक्छु त नि, किनकि पहिला त मेरो शरीर परिवर्तन हुनु पर्यो नि त। त्यही भएर सबैभन्दा पहिला हामीले के गरौँ, आज परमेश्वरलाई जानिसकेको भएर अब हृदयलाई परिवर्तन गरौँ। हामी शरीर परिवर्तन गरेर जिन्दगी परिवर्तन हुँदैन, तर हामीले मन परिवर्तन गर्यो भने हाम्रो अवश्य नै जीवन परिवर्तन हुन्छ साँच्चै। त्यही भएर अब हामी मन परिवर्तन गरौँ। यदि हामीले मन परिवर्तन गर्यो भने चारोतर्फ हामीले यो आँखामा फुलै फुल देखिन्छ कि काँडा बिछाए पनि फुलै देखिन्छ। हामी किन वाद विवाद गर्ने, किन आफ्नो शान्तिलाई भङ्ग गर्ने कि हामीले आफ्नो शान्तिलाई भङ्ग गर्ने होइन। तपाईँलाई कसैले रिस उठाइदियो, कसैले नराम्रो कुरा भनिदियो, तपाईँ त्यसैको पछाडि लागेर त्यो उसको एक कुरालाई 10 कुरा दिनुहुन्छ भने समस्या कसलाई हुन्छ? तपाईँ र मलाई हुन्छ, उसलाई केही पनि हुँदैन। किनकि उसले त आफ्नो कुरा भन्छ जान्छ, उसको भित्र के भरिएको थियो त्यो निस्किन्छ, तपाईँको भित्र के भरिएको छ तपाईँले निकाल्नुहुन्छ। यदि सचमुच परमेश्वरको वचन भरिएको छ, आज 2 महिना भयो, 4 महिना भयो, 10-8 महिना भयो, 2-4 वर्ष भयो जुडेको भन्यो भने तपाईँ र मेरो भित्र के भरिराखेको छ त उचित समय आएपछि त्यो प्रकट। किनकि म आज जुडेको 8 वर्ष भयो, मैले आजको समस्या आउँदाखेरि मैले के चिज निकाल्छु मेरो मुखबाट, के मेरो जे भरिएको छ त्यही निकाल्छु नि त। किनकि आजको दिनसम्म मैले पक्रेर राखेर त हुँदैन, एक दिन त अवश्य निस्किन्छ त्यो भित्र। आज मलाई त्यो हालत, त्यो परेशानी, त्यो समस्याहरू आउँदा पनि मैले यदि असलै चिज निकालेँ भने सचमुच मानिसहरूले भन्नेछन् कि यसको भित्र परमेश्वरको वचन भरिएको रहेछ। त्यही भएर हामीलाई यसरी जान्नेछन् मानिसहरूले। हतारमा आएर नबोल्नुहोस्, 10 मिनट पर्खिनुहोस्। श्रीमानले गाली गर्छ, छोराले भनेको मान्दैन, कोही मन मिल्ने मान्छेहरूले तपाईँलाई मन लाग्ने गरी बोलिदिन्छ भने 10 मिनट पर्खिदिनुहोस्, 1 घन्टा पर्खिदिनुहोस् र अनि त्यसपछि बोल्ने कोसिस गर्नुहोस्। तपाईँले श्राप होइन आशिष बोल्नुहुन्छ। त्यही भएर हरेक कुराहरूमा परमेश्वरले सिकाउनुहुन्छ, बोल्नमा हतार नगर, कुनै पनि चिजमा हतार नगर। जब हतार गर्यो भने लतार मात्रै हुन्छ कि हाम्रो जिन्दगी र हाम्रो भविष्य नै बर्बाद गराइदिन्छ। शैतान त यही चाहन्छ कि हाम्रो मुखबाट कुवाक्य निस्कियोस्, कुसोच निस्कियोस्, अर्काको निन्दा र घृणा गरोस्, अर्काको नराम्रो गरोस् भन्छ। तर आज त हामीले परमेश्वरको योजनालाई जानिसकेको छ र शैतानले हामीलाई गर्न सक्ने त्यो हुन्छ नि युक्ति के, त्यसले गर्न सक्ने कुरालाई पनि हामीले बुझिसकेको छ कि शैतानले कसरी हामीलाई फसाउँछ, के गरेर फसाउँछ। एउटा जवान मानिसहरूलाई उसलाई चाहिँ मिठो मिठो खानालाई, राम्रो राम्रो लाउनलाई, 2-4 हजार पकेटमा हाल्नलाई रुचाइराखेको हुन्छ। यदि त्यो आमा र बाबासँग त्यो बच्चाले माग्छ अनि उसले दिँदैन, उसलाई त्यति भएपछि पुग्छ, शैतानले त उसको मनमा खराब चिज भरिदिन्छ अनि ऊ घर छोडेर गइदिन्छ। एउटा जवान व्यक्तिले परमेश्वरको योजना अनि शैतानले हामीलाई छल्न सक्ने त्यो युक्तिलाई बुझ्न सक्यो भने ऊ छलिँदैन। मेरो मम्मी मेरो फाइदाको लागि म यसरी नै मातेर हिँडिराखेको छु, बाटोमा गएर बजारमा गएर हुने नहुने कुराहरू खाएर म मोज मस्ती गरेर हिँडेको छु। म मस्ती गर्नको लागि होइन, मैले असल गर्नको लागि मेरो बाबा मम्मीले मलाई हुर्काउनु भयो, पढाउनु भयो, उच्च शिक्षा दिनुभयो भनेर उसले के गर्छ, परमेश्वरको मार्गहरूको खोजी गर्छ। त्यही भएर त बच्चाहरूलाई भन्छ सत्सङ्गमा जुटाऊ। अब सत्सङ्गमा गएर खालि हामीले चङ्गाइको मात्रै कुरा गर्यो भने आत्मिक कुराहरू कहिले बुझिराख्छ त नि, उसले कहिले बुझ्न सक्छ त नि। आज हामी पनि के भइराखेका छौँ भन्दाखेरि तिनै कुराहरूमा अल्झिराखेका छौँ, जुन कुरा त परमेश्वरले आएकै दिनमा चङ्गाई दिइसक्नुभयो। अब आजदेखि मरिन्जेलसम्म फेरि चङ्गाइको पछाडि लागिराखेको हुन्छ। तपाईँको चङ्गाई त वास्तवमा भन्ने भने कहिले नै सकिँदैन। म आज 8 वर्ष भइसक्यो, केही न केही भइरहेको छ के, तर म भएको जस्तो कहिले पनि देखिँदैन, किनकि म उठ्नै नसक्ने गरी शरीरमा दुर्बल भएको हुन्छु र परमेश्वरलाई प्रार्थना गर्छु, म ठिक छु, म ठिक छु, म ठिक छु। उहाँले साँच्चै नै ठिक बनाइदिनुहुन्छ र म अगाडि गएर बोल्छु कि परमेश्वर महान हुनुहुन्छ र विश्वास गर्ने कुनै उत्तम कुराको अभाव हुँदैन। तिनीहरू के गर्नेछन्? सिंह जस्तै गर्जेर हिँड्नेछन्। तिनीहरू कहिले लट्ने छैनन्, कहिले घबराउने छैनन्, कहिले निराश हुने छैनन्। जब हामीले परमेश्वरको वचनलाई यो वचन हो भनेर विश्वास गर्छ नि, उहाँले हामीलाई कहिल्यै पनि नाश र निराश हुन दिनु हुँदैन। हमेसा के गर्नुहुन्छ? भलाइ नै गर्नुहुन्छ। किनकि परमेश्वरको वचन, परमेश्वरको मार्ग जसले जानेको छ र त्यही मार्गलाई पछ्याएको छ, त हरेकजनाले लडाउन खोजे पनि, दुर्बल पारे पनि, कमजोरी बनाए पनि परमेश्वरले के गर्नुहुन्छ? उसलाई आफ्नो मार्गमा आफ्नो हातले समातेर हिँड्नुहुन्छ। परमेश्वर त देखिने होइन, विश्वास र उहाँमाथि भरोसा गरे नहुने केही पनि छैन। किनकि हामी के गर्छौँ? भन्नलाई परमेश्वर भन्छौँ, अनि तपाईँ र म फेरि के गर्छौँ? मान्छेमै आउँछौँ। के मैले यहाँ आएर एकजना होइन बेहोस भएको मान्छेलाई निको पारिदिइराख्छु चङ्गाई गरेर, तर तपाईँले सोच्नुहुन्छ कि विक्रम भाइले निको पार्यो भन्ने सोच्नुहुन्छ र भोलिको दिनदेखि मलाई घन्टी बजाउन सुरु गर्नुहुन्छ। वचनले भन्छ, जसरी तिमीहरूले मलाई विश्वास गरेका छौ त्यसरी नै परमेश्वरलाई पनि विश्वास गर। किनकि मान्छेलाई होइन, हो मान्छेलाई विश्वास नगर्नु भनेको होइन, मान्छेद्वारै गर्नुहुन्छ परमेश्वरले, मान्छेद्वारै बोल्नुहुन्छ परमेश्वरले। तर पनि हामी अधिक मात्रामा परमेश्वरसँग विश्वासको सम्बन्ध बनायो भने मान्छेले छोडे पनि हामी के हुन सक्दैन? कमजोरी र टुहुरा र अभाव र सङ्कटमा हामी पर्न सक्दैन।
किनकि त्यहाँ उसको लागि सहायता गर्न, सुरक्षा गर्न स्वयं परमेश्वर के गर्नुहुन्छ, उपस्थित हुनुहुन्छ र उसलाई सहायता गर्नुहुन्छ। हमेसा भलाइ परमेश्वरले गर्नुहुन्छ। त्यही भएर त्यो भलाइ गर्ने परमेश्वरलाई कहिल्यै नछोड्नुहोस्। मान्छेको कारणले तपाईँले परमेश्वरलाई कहिल्यै अलग नबनाउनुहोस्, किनकि हाम्रो हृदय खराब बनायो भने हामीलाई नराम्रो चिजले के गर्छ, अधीनमा गर्छ र हाम्रो जिन्दगीलाई बर्बाद बनाइदिन्छ। कारण त त्यो थियो, उसलाई त परमेश्वरले आफ्नो इन्साफ गर्नु नै हुन्छ, तर उसको कारणले मैले परमेश्वरलाई लत्याएँ भनेदेखि मेरो जिन्दगी पनि के गर्छ, परमेश्वर विहीनको, एउटा आमा बाबु विहीनको टुरा जस्तो हुन जान्छ। त्यही भएर हमेसा त्यो परमेश्वरलाई के गर्नु, सधैँभरि साँचो मनले पुकार गर्नु, किनकि आउँछ हामी शरीरमा हो, बिमारी भयो भने गाह्रो हुन्छ, समस्या भयो भने गाह्रो हुन्छ, मलाई पनि हुन्छ। तर मैले जान्दछु कि मेरो परमेश्वरले त्यो गाह्रोमा पनि मलाई सहायता गर्नुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ, मलाई समाउँदै हुनुहुन्छ, मेरो घाउमा, मेरो समस्यामा हात राख र म अब निको हुनेवाला छु। परमेश्वर धन्यवाद, तपाईँले गरिसक्नुभयो। यसरी भन्नुहुन्छ भने गर्नुहुन्छ। नै भनेदेखि तपाईँ र म पहिला कोही एउटा व्यक्तिको पासमा गएर बिमारी भएर देखाउँदा उसको पासमा गएर उसले हात समातेर नारी हेर्दा 50% बिमारी आफै ठिक भइसकेको हुन्थ्यो। कसरी? किनकि हामीले विश्वास गर्थ्यौँ उसले त निको पार्नेवाला छ, अब म 50% ठिक भइसकेँ। उसले दुईटा शब्द बोलिदिन्छ, दुईटा कुरा दिन्छ, तपाईँ अब पुरै ठिक हुनुहुन्छ, ऊ कन्फर्म भएर जान्छ अनि ऊ निको हुन्छ। यसरी नै हामी परमेश्वरलाई पनि गरौँ कि मान्छेभन्दा परमेश्वर त्यो सर्वश्रेष्ठ, सर्वशक्तिमान र सामर्थ्य हुनुहुँदैन र? के उहाँले गर्न सक्नुहुन्न र? परमेश्वरले बनाएको मान्छेले त यत्रो अधिक कुराहरू गर्न सक्छ, अधिक कामहरू गर्न सक्छ, हामीलाई सेवा र भलाइ अनि हाम्रो जीवनलाई आनन्द दिन सक्छ भनेदेखि त्यो परमेश्वरले हामीलाई दिन सक्नुहुन्न? सक्नुहुन्छ। त्यही भएर त्यो नदेखेको परमेश्वरलाई तपाईँले हृदयदेखि विश्वास गर्ने हो। हामीले एउटा काँक्रोको बिउ हुन्छ नि, एउटा काँक्रोको बिउलाई हामीले के गर्छ, त्यो बिउलाई जमिनमा गाडेर अनि त्यसले उम्रिन्छ अनि बढ्छ, फुल्छ, फल्छ र हामीले यत्रो काँक्रो खान दिन्छ। कसरी हामीले भन्न सक्छ कि त्यो एउटा बीजमा काँक्रो फल्नेवाला छ र त्यसले खाएर हामीलाई भोजन दिनेवाला छ, नदेखेको कुरा के। यसरी नै जब हामीले परमेश्वरको वचनलाई पनि, म तपाईँको वचनलाई हृदयमा रोपेर राख्छु अनि उम्रिन्छ, फुल्छ, फल्छ र मेरो जीवन फलवन्त हुन्छ। तपाईँ र मलाई अहिले भर्खरै भएको छैन होला, मेरो जीवन राम्रो भएको छैन होला, मेरो जीवनमा उन्नति आएको छैन होला, तर एक दिन अवश्य आउँछ। परमेश्वरले गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ। हुनेवाला त्यो खुसी र आनन्दलाई आजको एक दिनमै हामीले के गरिदिन्छौँ, त्यो आशिषको जीवनलाई त्यो ढोका नै हामीले बन्द गरिदिन्छौँ अनि भन्छौँ परमेश्वरले हजुरले त्यो दिनै सक्नु भएन हामीले भनिदिन्छौँ। धन्यवाद छ परमेश्वरलाई, यो पृथ्वीमा सबैको धन पैसा जम्मा गरेर पाउन नसक्ने स्वर्गको राज्य आज पाउन सक्ने गरी मलाई आज समझ र ज्ञान दिनुभएको छ। त्यही बाटोमा हिँड्नलाई परमेश्वरले लगाउनु भएको छ। म हिँड्नु छ स्वर्गमा जानको लागि, मैले परिश्रम गर्छु त स्वर्गको धन जम्मा गर्नको लागि, म परमेश्वरको महिमा गर्छु त परमेश्वरलाई आदर दिनको लागि, म मेरो आदरको लागि होइन, म मेरो संसारको धन सम्पत्तिको लागि होइन। अब म जिउँछु त मेरो स्वर्गमा परमेश्वरको लागि र त्यहाँ जानको लागि। जब हामीले यस्तो मन बनाउँछौँ भने साँच्चै परमेश्वरले हामीलाई हामीले सोचेको र चाहेको भन्दा त्यो खुसी हामीलाई दिनुहुन्छ परमेश्वरले। जब हामीले यसरी परमेश्वरलाई प्रार्थना गर्छौँ नि, साँच्चै तपाईँ र मैले नदेखे पनि तपाईँ र मलाई परमेश्वरले सधैँ डोर्याएर हिँडिराख्नु भएको हुन्छ। हामी सधैँ परमेश्वरको उपस्थितिमा हुन्छौँ र जस्तोसुकै समस्या आए पनि, जस्तोसुकै समस्या देखे पनि, आफ्नो हालतमा बुढा हालत भए पनि हामीले परमेश्वरलाई देख्नेछौँ र अनि त्यो परमेश्वरमा आनन्दित भएर पिता तपाईँ धन्य हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ भनेर हृदयदेखि त उहाँलाई धन्यवाद दिनेछौँ। तपाईँहरू सबैको मन यस्तै होस्। हजुरहरू सबैलाई परमेश्वरको भरिपूर्ण आशिष।